हेलो एभ्रिवन, नमस्ते। आजको यो भिडियो चाहिँ हामीले फेसबुकको कभर अर्थात् हामीले फेसबुक पेजको ग्रुपको हामीले कभर कसरी बनाउने भन्ने विषयमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, यो भिडियोलाई लाइक गरिदिनुहोला। आजको भिडियो हामी सुरु गर्नेछौँ। फेसबुकको कभर अर्थात् फेसबुक पेजको कभर के हो भन्ने कुरा त पक्कै पनि यहाँहरूलाई थाहा नै छ, तर पनि आज म तपाईहरूलाई फेसबुकको कभर कसरी बनाउने भन्ने विषयमा भिडियो रहेको छ। त्यसको लागि हामी सबभन्दा सुरुमा चाहिँ फेसबुकलाई हामी ओपन गर्नेछौँ र फेसबुकलाई ओपन गरिसकेपछि हामीले कुनै एउटा पेजलाई अर्थात् हामीले ग्रुपलाई हामी सर्च गर्नेछौँ। म चाहिँ टेक्निकल भ्यू भनेर यहाँनिर सर्च गरेको छु र सर्च गरिसकेपछि हामीले देख्न सक्छौँ यो चाहिँ टेक्निकल पेजको चाहिँ लोगो हो। लोगो कसरी बनाउने भन्ने बारेमा पनि मैले भिडियो बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। र आज चाहिँ हेर्ने भने चाहिँ यहाँ पछाडिपट्टि हामीले देख्न सक्छौँ यो चाहिँ पेजको चाहिँ कभर फोटो हो। यस्तो कभर फोटो हामीले कसरी बनाउने भन्ने बारेमा आजको यो भिडियो रहेको छ। अब त्यसको लागि हामी सबभन्दा सुरुमा चाहिँ हामी क्यानभालाई हामी ओपन गर्नेछौँ। क्यानभालाई तपाईँले चाहिँ प्ले स्टोरबाट चाहिँ इन्स्टल गर्नुहोला। मैले इन्स्टल गरिसकेको छु र त्यस पछाडि हामी यसलाई चाहिँ ओपन गर्नेछौँ। यसमा हामी टच गर्नेछौँ। हाम्रो क्यानभा चाहिँ ओपन भइसकेको छ। तपाईँले सुरुमा क्यानभालाई ओपन गर्नुहुँदाखेरि चाहिँ यस प्रकारको तपाईँले देख्न सक्नुहुनेछ र तपाईँले सुरुपल्ट क्यानभालाई ओपन गर्नुहुँदाखेरि चाहिँ आफ्नो जिमेलबाट तपाईँले चाहिँ साइन इन गर्नुहोला र साइन इन गरिसकेपछि यस प्रकारको ओपन भएको हामीले देख्न सक्छौँ। र यहाँ चाहिँ रिसेन्ट डिजाइन भनेर भनेको छ। क्यानभामा हामीले जति पनि लोगोहरू, हामीले जति पनि डिजाइनहरू, कभरहरू हामीले बनाउँछौँ ती सबै कुराहरू चाहिँ यहाँनिर सेभ भएर बस्नेछ। तपाईँले पछि पनि यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। र हामीले स्क्रोल डाउन गर्ने हो भने विभिन्न यहाँ क्याटेगोरी रहेको छ, जस्तै युट्युब ब्यानर भनेर भनेको छ। युट्युबको हामीले ब्यानर पनि हामीले बनाउन सक्छौँ। त्यसै गरी युट्युब थम्बनेल भनेर भनेको छ। युट्युबको कुनै पनि भिडियोको हामीले थम्बनेल पनि बनाउन सक्छौँ। विभिन्न यहाँनिर चाहिँ हेर्ने भने क्याटेगोरीहरू रहेको छ। तपाईँले चाहिँ आफ्नो कुन क्याटेगोरीको चाहिँ लोगो, कुनै पनि ब्यानरहरू, कुनै पनि कभर फोटोहरू तपाईँले बनाउन चाहनुहुन्छ त्यो तपाईँले चाहिँ सिलेक्ट गर्न सक्नुहुनेछ। आज म चाहिँ फेसबुक पेजको चाहिँ कभर बनाउन लागिरहेको छु। त्यसको लागि चाहिँ मास्तिर हामी जानेछौँ र यहाँनिर हेर्ने भने चाहिँ सोसल मिडिया भनेर भनेको छ। तपाईँले यसमा चाहिँ टच गर्नुहोला। तपाईँले टच गरिसकेपछि तपाईँले मुनतिर चाहिँ स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गर्नुहुँदाखेरि चाहिँ यहाँनिर विभिन्न क्याटेगोरीहरू हामीले देख्न सक्छौँ। इन्स्टाग्राम पोस्ट भनेर भनेको छ, त्यसै गरी फेसबुक पोस्ट भनेर भनेको छ, त्यसै गरी इन्स्टाग्राम स्टोरिज भनेर भनेको छ र यहाँ हामीले देख्न सक्छौँ फेसबुक कभर भनेर भनेको छ। अब हामीले चाहिँ फेसबुकको कभर अर्थात् हामीले फेसबुक पेजको ग्रुपको हामीले कभर बनाउनको लागि चाहिँ यसमा तपाईँ चाहिँ जानुहोला। त्यस पछाडि तपाईँले सी अलमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर हेर्ने भने चाहिँ फेसबुक कभरको विभिन्न यहाँनिर फोटोहरू चाहिँ हामीले देख्न सक्छौँ। तपाईँको कुन क्याटेगोरीको आफ्नो पेज रहेको छ त्यो क्याटेगोरी अनुसारको तपाईँले यो कभर चाहिँ तपाईँले हेरेर चाहिँ त्यो तपाईँले कुन बेस्ट लाग्छ त्यो तपाईँले चाहिँ सिलेक्ट गरेर तपाईँले आफ्नो डिजाइनको चाहिँ एकदमै राम्रो फेसबुक पेजको तपाईँले चाहिँ कभर बनाउन सक्नुहुनेछ। अब त्यसको लागि चाहिँ सबभन्दा सुरुमा चाहिँ मास्तिर हेर्ने भने चाहिँ यहाँनिर फेसबुक कभर भनेर भनेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर विभिन्न अप्सनहरू रहेको छ। सोसल मिडिया भनेर भनेको छ, इन्स्टाग्राम पोस्ट भनेर भनेको छ, इन्स्टाग्राम स्टोरिज भनेर भनेको छ, त्यसै गरी फेसबुक कभर भनेर भनेको छ। विभिन्न यहाँनिर अप्सनहरू रहेको छ, तपाईँले चाहिँ सिलेक्ट गर्न सक्नुहुनेछ। यसलाई तपाईँले चाहिँ ब्याक गर्नुहोला र तपाईँले ब्याक गरिसकेपछि तपाईँले यहाँतिर हेर्ने भने विभिन्न क्याटेगोरीहरू तपाईँले पाउन सक्नुहुनेछ। जस्तै तपाईँले यसमा चाहिँ यसको फेसबुक कभरको तपाईँले चाहिँ अब साइज कुन साइजमा बनाउने यहाँ तपाईँले चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर दुईवटा साइज रहेको छ, 815 इन्टु 315 पिक्सेल भनेर भनेको छ। त्यसै गरी तपाईँले चाहिँ 1640 इन्टु 924 भनेर भनेको छ। यसमा दुवैमा तपाईँले चाहिँ टिक गर्नुहोला। टिक गरिसकेपछि तपाईँले चाहिँ एप्लाईमा चाहिँ टच गर्नुहोला। त्यसै गरी हामीले दाहिने साइडमा हेर्ने भने चाहिँ विभिन्न यहाँनिर चाहिँ अप्सनहरू रहेको छ, तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। जस्तै यहाँ तपाईँले हेर्ने भने चाहिँ देब्रेतिर तपाईँले सार्नुभयो भने चाहिँ विभिन्न यहाँनिर क्याटेगोरी रहेको छ हैन। जस्तै यहाँनिर बर्थडे भनेर भनेको छ, ब्युटी भनेर भनेको छ, त्यसै गरी समर भनेर भनेको छ, विभिन्न अप्सनहरू रहेको छ। तपाईँले कुन क्याटेगोरीको चाहिँ तपाईँले आफ्नो फेसबुकको चाहिँ कभर तपाईँले बनाउन चाहनुभएको छ त्यो तपाईँले चाहिँ सिलेक्ट गर्नुहोला। मेरो फेसबुक कभर चाहिँ टेक्निकल सम्बन्धी भएको हुनाले चाहिँ म चाहिँ टेक्निकल सिलेक्ट गर्नेछु। यहाँनिर टिच एन्ड गेमिङ फेसबुक भनेर भनेको छ, म यसमा चाहिँ टच गर्नेछु। र टच गरिसकेपछि हामीले यहाँ विभिन्न कभरहरू हामीले देख्न सक्छौँ। कतिपय कभरहरूमा चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ प्रो भनेर भनेको छ, यहाँ पनि प्रो भनेर भनेको छ र कतिपय कभरहरूमा चाहिँ पेड भनेर पनि भनिएको छ। कतिपय कभरहरू चाहिँ प्रो अनि पेड हुन्छ, तिनीहरू चाहिँ हामीले पैसा पे गरेर मात्रै हामीले बनाउन सक्छौँ। त्यसै गरी अब हामीले चाहिँ यहाँनिर जति पनि यो कभरहरू चाहिँ फ्रीबाट हामीले बनाउन सकिने कभरहरू मात्रै हामीले ल्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ यहाँ माथितिर थ्री डट रहेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला। र टच गरिसकेपछि हामीले साइज अघि पनि हामीले सिलेक्ट गरिसकेका छौँ, फेरि पनि म सिलेक्ट गर्नेछु। त्यसको लागि चाहिँ यसमा तपाईँले चाहिँ टच गर्नुहोला। र टच गरिसकेपछि तपाईँले दुइटैमा पनि टच गर्न सक्नुहुनेछ, तर मैले चाहिँ 1640 इन्टु 940मा मैले टिक लगाएँ। त्यसै गरी तपाईँले चाहिँ स्क्रोल डाउन गर्नुहोला र स्क्रोल डाउन गरिसकेपछि मुनितिर हेर्ने भने चाहिँ प्रो अनि फ्री भनेर भनेको छ। हामीले चाहिँ फ्रीबाट बनाउने भएको कारणले गर्दाखेरि हामी फ्रीमा टच गर्नेछौँ। तपाईँले प्रोलाई पनि सिलेक्ट गर्न सक्नुहुनेछ। म अहिलेको लागि चाहिँ फ्रीलाई म सिलेक्ट गर्नेछु। र सिलेक्ट गरिसकेपछि तपाईँले कलरहरू पनि चेन्ज गर्न सक्नुहुनेछ। म अहिलेलाई केही पनि गर्ने छैन र म एप्लाईमा टच गर्नेछु। र एप्लाईमा टच गरिसकेपछि यहाँनिर हेर्ने भने चाहिँ टेक्निकल सम्बन्धी तपाईँले चाहिँ यहाँ विभिन्न कभरहरू चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। तपाईँले स्क्रोल डाउन गर्नुहोला र तपाईँलाई कुन बेस्ट लाग्छ, कुन तपाईँलाई राम्रो लाग्छ त्यो तपाईँले चाहिँ सिलेक्ट गर्नुहोला। मैले चाहिँ स्क्रोल डाउन गर्ने क्रममा चाहिँ यहाँनिर मैले यो यसमा चाहिँ म चेन्ज गर्न चाहन्छु, यसलाई म बनाउन चाहन्छु। त्यसको लागि चाहिँ म यसमा चाहिँ टच गर्नेछु। अब टच गरिसकेपछि यहाँनिर चाहिँ एकदमै राम्रो छ है। यसलाई हामी अब चेन्ज गर्नेछौँ र आफ्नो फेसबुक पेजको फोटो पनि लाउनेछौँ। त्यसै गरी हामी चाहिँ नाम पनि चेन्ज गर्नेछौँ। अब हामीले फोटोलाई चेन्ज गर्नको लागि चाहिँ तपाईँले यसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि तपाईँले यसलाई चाहिँ माथितिर डिलिट भन्ने अप्सन रहेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला। र टच गरिसकेपछि मुनितिर हेर्ने भने डिलिट इमेज भनेर भनेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला। र यसरी हामीले कभरलाई चाहिँ हामीले एडिट गर्ने क्रममा चाहिँ कुनै समयमा हामीले बाई मिस्टेक हामीले डिलिट गर्न नचाहेको कुनै पनि फोटोहरू डिलिट भयो भने माथितिर तपाईँले अन्डु भन्ने अप्सन रहेको छ, तपाईँले यसमा टच गर्नुभयो भने त्यो फेरि आउनेछ। तर हामीले यसलाई चाहिँ डिलिट गर्नेछौँ र डिलिट गरिसकेपछि अब हामी यसमा चाहिँ हाम्रो च्यानलको चाहिँ अथवा हाम्रो फेसबुक पेजको चाहिँ हामी फोटो ल्याउनेछौँ, यसलाई हामी डिलिट गर्नेछौँ। र डिलिट गरिसकेपछि अब हामीले यहाँ फोटो ल्याउनु पर्यो होइन। र अब हामीले यहाँ चाहिँ आफ्नो पेजको चाहिँ फोटो राख्नको लागि चाहिँ यहाँ मुनितिर क्रसको आइकन रहेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला। र टच गरिसकेपछि अब हामीले फोटो ल्याउनको लागि चाहिँ मुनितिर यहाँनिर अप्सन रहेको छ, ग्यालरी भन्ने अप्सन रहेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला। र टच गरिसकेपछि हाम्रो ग्यालरी चाहिँ ओपन भइसकेको छ। अब तपाईँले चाहिँ आफ्नो फेसबुक पेजको चाहिँ लोगो तपाईँले त्यसमा चाहिँ राख्नुहोला अथवा तपाईँले आफ्नो फोटो पनि तपाईँले राख्न सक्नुहुनेछ। लोगो कसरी बनाउने हैन, फेसबुक पेजको लोगो कसरी बनाउने, कुनै पनि च्यानलको लोगो कसरी बनाउने मैले भिडियो बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। अब यसमा चाहिँ हाम्रो फेसबुक पेजको हामी लोगो यसमा चाहिँ राख्नेछौँ। र तपाईँले आफ्नो फोटोमा चाहिँ टच गरिसकेपछि एड टु पेज भनेर भनेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला। र टच गरिसकेपछि यो लोगो चाहिँ आइसकेको छ। अब तपाईँले यो लोगोलाई चाहिँ अलिकति तपाईँले यसमा चाहिँ यसरी ल्याउनु होला र ठ्याक्कै तपाईँले यसमा टच गरिसकेपछि तपाईँले छोडिदिनु होला। र यहाँ चाहिँ हेर्ने भने मैले भर्खरै जस्तै बनाएको मेरो आफ्नो फेसबुक पेजको लोगो चाहिँ कति राम्रो छ है, जुन चाहिँ यहाँनिर चाहिँ ठ्याक्क सेट भएर चाहिँ यहाँनिर बसिसकेको छ। यसरी तपाईँले चाहिँ आफ्नो फेसबुक पेजको चाहिँ लोगो पनि तपाईँले लाउन सक्नुहुनेछ अथवा तपाईँको आफ्नो फोटो लाउनु भयो भने अझ राम्रो देखिनेछ। त्यसै गरी अब यहाँनिर नेम रहेको छ हैन, यो नामलाई पनि हामी चाहिँ चेन्ज गर्नेछौँ। अब यसलाई चेन्ज गर्नको लागि चाहिँ तपाईँले यसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि फेरि तपाईँले यसमा टच गर्नुहोला र टच गरिसकेपछि अब तपाईँको आफ्नो फेसबुक पेजको नाम के हो हैन, त्यो तपाईँले चाहिँ टाइप गर्न सक्नुहुनेछ। जस्तै मैले चाहिँ आफ्नो फेसबुक पेजको नाम चाहिँ मैले टाइप गरिसकेँ। त्यस पछाडि तपाईँले स्क्रिनमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ मेरो आफ्नो पेजको नाम पनि मैले यहाँनिर एड गरिसकेँ। र मुनतिर हामीले हेऱ्यौँ भने चाहिँ ब्युटी एन्ड ट्राभल भ्लग भनेर भनेको छ हैन। विशेष गरेर यो कभर चाहिँ भ्लगको कभर भए तापनि मैले आफ्नो टेक्निकल च्यानलको लागि चाहिँ मैले बनाइरहेको छु। अब यसलाई हामी चेन्ज गर्नेछौँ। यसलाई हामी चेन्ज गर्नको लागि चाहिँ तपाईँले यसमा फेरि टच गर्नुहोला, फेरि एकपल्ट तपाईँले चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि तपाईँले अब के लेख्न चाहनुहुन्छ त्यो तपाईँले चाहिँ टाइप गर्नुहोला। मैले चाहिँ मोबाइल ट्रिक एन्ड ट्रिक्स भनेर मैले चाहिँ टाइप गरिसकेँ। त्यसै गरी मुनतिर पनि हेर्ने भने चाहिँ यहाँनिर अर्को एउटा कुनै पनि वर्ड रहेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला। यसलाई पनि तपाईँले चेन्ज गर्न सक्नुहुनेछ अथवा तपाईँले डिलिट पनि गर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँले आफ्नो कुनै पनि हैन च्यानलको तपाईँले चाहिँ आफ्नो वेबसाइट तपाईँले राख्नुभयो भने राम्रो हुन्छ। यसलाई म अहिले डिलिट गर्नेछु। र यति गरिसकेपछि हाम्रो यो चाहिँ फेसबुक पेजको कभर एकदमै राम्रो बनिसकेको छ। अझ हामीले अरू पनि एड गर्न सक्छौँ। म यसमा चाहिँ अर्को म के एड गर्नेछु भन्दाखेरि यहाँ चाहिँ फलो मी भनेर कुनै पनि वर्ड तपाईँले लेख्न सक्नुहुनेछ। हामीले कुनै पनि वर्डलाई चाहिँ एड गर्नको लागि चाहिँ मुनतिर टेक्स्ट भन्ने अप्सन रहेको छ, तपाईँले यसमा टच गर्नुहोला। र टच गरिसकेपछि मास्तिर हेर्ने भने एड अ टेक्स्ट बक्स भनेर भनेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला। र टच गरिसकेपछि अब तपाईँले के हैन कस्तो वर्ड तपाईँले चाहिँ एड गर्न चाहनुभएको छ त्यो तपाईँले चाहिँ टाइप गर्नुहोला। म चाहिँ फलो मी भनेर टाइप गर्नेछु। टाइप गरिसकेपछि तपाईँले स्क्रिनमा टच गर्नुहोला र टच गरिसकेपछि हामीले यहाँ टाइप गरेको आइसकेको छ। तपाईँले यसलाई थोरै मुनतिर तान्नुहोला र तपाईँले यसलाई मिलाएर राख्न सक्नुहुनेछ। यसलाई तपाईँले अलिकति सानो बनाएर हैन तपाईँले राख्न सक्नुहुनेछ। र जुन हामीले फलो मी भनेर यहाँनिर टाइप गरिसकेका छौँ, अब तपाईँले यसको ब्याकग्राउन्ड पनि तपाईँले सेट गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले यो क्रसको आइकनमा तपाईँले टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर एलिमेन्ट्स भन्ने अप्सन रहेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला। र टच गरिसकेपछि तपाईँले एउटा कुनै पनि हैन सेपलाई लिन सक्नुहुनेछ। अहिलेको लागि म यसलाई लिनेछु, यसमा तपाईँले चाहिँ टच गर्नुहोला। र टच गरिसकेपछि अब फेरि तपाईँले स्क्रिनमा एकपल्ट टच गर्नुहोला र टच गरिसकेपछि हाम्रो यो एलिमेन्ट्स आइसकेको छ, तपाईँले यसलाई टच गर्नुहोला। र टच गरिसकेपछि अब यसको कलर तपाईँले कस्तो राख्न चाहनुहुन्छ हैन, तपाईँले चाहिँ कलर भन्ने अप्सन रहेको छ, तपाईँले यसमा टच गर्नुहोला। र टच गरिसकेपछि मास्तिर तपाईँले चाहिँ सार्नुहोला र तपाईँले मास्तिर सार्नु हुँदाखेरि चाहिँ विभिन्न कलरहरू यहाँनिर छ, तपाईँले सिलेक्ट गर्न सक्नुहुनेछ। जस्तै तपाईँले कुन कलर राख्न चाहनुहुन्छ हैन, तपाईँले सिलेक्ट गर्नुहोला। म अहिलेको लागि चाहिँ यसलाई हैन यो कलरलाई, यो कलर भन्दा पनि अर्को कलर चाहिँ म्याच गर्छ होला। अहिलेको लागि रेडलाई एकचोटि राखिनेछ हैन, रेडमा तपाईँले टच गर्नुहोला। र टच गरिसकेपछि अब तपाईँले यसलाई अलिकति तपाईँले यसमा टच गरेर यसलाई तलतिर तान्नुहोला र तलतिर तानेर तपाईँले यसरी तानेर यसलाई ठ्याक्क मिलाएर राख्न सक्नुहुनेछ। हाम्रो कलर चाहिँ अलिकति राम्रो देखिएन, त्यसै कारणले गर्दाखेरि यो टेक्स्टलाई यसको कलरलाई पनि हामी चेन्ज गर्न सक्छौँ। त्यसको लागि चाहिँ तपाईँले यसमा टच गरिसकेपछि यो क्रसको आइकन रहेको छ, तपाईँले यसमा टच गर्नुहोला। र टच गरिसकेपछि तपाईँले यो मुनतिर हेर्ने भने चाहिँ यस्तो सार्नुहोला र यहाँ चाहिँ ए भन्ने अप्सन रहेको छ, मुनतिर कलर भनेर भनेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला। र टच गरिसकेपछि त्यो टेक्स्टको हामी कलरलाई चेन्ज गर्नेछौँ। कुन कलर चाहिँ म्याच हुन्छ त्यो कलर तपाईँले चाहिँ चोइस गर्नुहोला। अहिलेको लागि चाहिँ येल्लो राख्दाखेरि कस्तो हुनेछ एकचोटि हामी हेर्नेछौँ। यो पनि त्यति म्याच चाहिँ गरेको छैन। अर्को कलर हामी चोइस गर्नेछौँ। यो कलरलाई, यो कलर पनि त्यति राम्रो लागेन। एकचोटि व्हाइट कस्तो हुन्छ, व्हाइट पनि ठिक ठिकै हुन्छ क्या, ठिकै छ, ब्ल्याकै राख्नेछौँ होइन। ब्ल्याकै राखिसकेपछि ब्याकग्राउन्डको कलरलाई हामी चेन्ज गर्नेछौँ। त्यसको लागि तपाईँले यसमा टच गरेर यो कलरमा तपाईँले टच गर्नुहोला र टच गरिसकेपछि हामी यसमा चाहिँ एकपल्ट व्हाइट व्हाइट हामी राख्नेछौँ। तपाईँले यसरी मिलाउनु होला हैन, कसो गर्दाखेरि राम्रो देखिन्छ तपाईँले मिलाउन सक्नुहुनेछ। र यो टेक्स्टको चाहिँ तपाईँले फन्ट पनि हैन, यसको डिजाइन पनि तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले यो फलो मी भन्नेमा टच गर्नुहोला। मुनितिर हेर्ने भने अप्सन आइसकेको छ, तपाईँले चाहिँ यो फन्ट भनेर रहेको छ, तपाईँले यसमा टच गर्नुहोला। र टच गरिसकेपछि विभिन्न अप्सनहरू रहेको छ हैन, तपाईँले देख्न सक्नुहुनेछ। तपाईँले आफ्नो फन्टको डिजाइन पनि तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। तपाईँले कस्तो फन्ट राख्न चाहनुहुन्छ तपाईँले हेर्नुहोला। अहिलेको लागि चाहिँ यसलाई म सिलेक्ट गर्नेछु, तपाईँले यसमा टच गर्नुहोला। र टच गरिसकेपछि यहाँनिर हामीले देख्न सक्छौँ हाम्रो फन्ट पनि यहाँनिर चेन्ज भइसकेको छ। र यसलाई हामी ब्याकग्राउन्डलाई अलिकति हामी ठुलो बनाउनेछौँ, तपाईँले यसरी तान्नुहोला र यसरी चाहिँ तपाईँले चाहिँ मिलाउन सक्नुहुनेछ। तपाईँले यसरी चाहिँ एकदमै राम्रोसँग चाहिँ आफ्नो कुनै पनि फेसबुक पेजको अथवा तपाईँले कुनै पनि युट्युब च्यानलको ब्यानर तपाईँले चाहिँ बनाउन सक्नुहुनेछ। अब तपाईँले बनाइसकेपछि अब यसलाई तपाईँले चाहिँ सेभ गर्नुहोला। यसलाई सेभ गर्नको लागि, डाउनलोड गर्नको लागि माथितिर हेर्ने भने चाहिँ डाउनलोडको अप्सन रहेको छ, तपाईँले यसमा टच गरेर यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। र यो डाउनलोड भइसकेपछि यो जुन हामीले बनाएको यो कभर चाहिँ सधैँभरिको लागि यो क्यानभामा सेभ हुनेछ। तपाईँले यो पछि गएर पनि तपाईँले ओपन गरेर चाहिँ यसलाई तपाईँले चेन्ज गर्न पनि सक्नुहुनेछ। यसलाई हामी ब्याक गर्नेछौँ, क्यान्सलमा हामी टच गर्नेछौँ। र क्यान्सलमा टच गरिसकेपछि यहाँ क्रसको आइकन रहेको छ, तपाईँले यसमा टच गर्नुहोला। र यो चाहिँ तपाईँले पछि पनि हैन डाउनलोड गर्न सक्नुहुनेछ, तपाईँले चेन्ज पनि तपाईँले गर्न सक्नुहुनेछ। यसरी तपाईँले चाहिँ एकदमै सजिलो तरिकाले कुनै पनि फेसबुकको कभर, कुनै पनि पेजको ग्रुपको तपाईँले चाहिँ कभर तपाईँले चाहिँ एकदमै सजिलोसँग तपाईँले चाहिँ बनाउन सक्नुहुनेछ। अथवा तपाईँले अरू पनि धेरै डिजाइनहरू छ हैन, त्यो डिजाइन हेरेर तपाईँले कुन आफूलाई बेस्ट लाग्छ हैन त्यो तपाईँले चाहिँ बनाउन सक्नुहुनेछ। पक्कै पनि आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला। आजको जानकारी यति नै। हवस् त, बाई।